यो चाहिँ कसरी भाँची भाँची गर्नु रुख
हुन्छ न, जे जस्तो भयो भने भिडियो हाल्नु पऱ्यो आज। अनि hello, welcome back to my new video. तपाईँ सन्चै नै हुन्छ र म पनि एकदमै सन्चै छु। आफ्टर लङ टाइम पछि भिडियो बनाउँदैछु। 5-6 दिन ग्याप भइसकेको छ, तर घरमा कोही हुनुहुन्न नि त, मम्मी नानी पनि कोही हुनुहुन्न। अनि त्यही भएर आज मम्मी आउँदै हुनुहुन्छ। दैलेखदेखि बजेको 45 पुगेको थियो, त्यसैले जानुभएको थियो। अब आज आउनुहुन्छ। अनि हेरौँ आजदेखि भिडियो स्टार्ट भइसकेको छ। अब के के हुन्छ आज दिनभरिको भिडियोमा तपाईँलाई देखाउनेवाला छु। अनि हिजो चाहिँ एउटा म्याच बार्सा अनि इन्टर मिलान 3-3 गोल, आफ्नो होम ग्राउन्डमा पनि 3-3 गोल भयो। च्याम्पियन लिगमा 6 गोल भयो। सेमिफाइनल फर्स्ट लिगमा PSG र आर्सेनलकोमा चाहिँ 1-0 नै समाप्त भएको थियो। तर यो म्याच चाहिँ बवाल हुने भयो। इन्ट्रेस्ट हेर्दाखेरि पनि सेकेन्ड लिग पनि बवाल के। अब इन्टरको होममा चाहिँ जे पनि हुनसक्छ है, बार्साले जित्छ भन्नु पनि छैन, तर कन्फिडेन्स यति थियो कि तिनीहरूले एक हान्दाखेरि यिनीहरूले पनि एक त्यति बेला फर्काइदिन्थ्यो कि त्यति कन्फिडेन्स चाहिँ मलाई बवाल लागेन। तर केही छैन, ड्र भयो, हार्न त हारेन म्याच। अब म्याचको कुरा छोडिदिउँ, अब हामी भिडियोमा जोडिसकेको छौँ। अब के के गर्नुपर्छ अब गर्छु म आजको कामहरू। मम्मी आउनुहुन्छ, काफल साफल ल्याउनुहुन्छ कि भन्छु ल्याइदिनु भनेर, ल्याइदिनु भयो भने तपाईँलाई म देखाइहाल्छु काफल। अनि त्यही हो, अब भिडियो स्टार्ट भइसकेको छ। सबैजनाले subscribe, comment, like, share, subscribe गरिदिनु होला है त। अब म पिँडो पकाउँदैछु क्या भित्र। ल एकछिन मात्रै बस्छु तपाईँहरूसँग। ल त यो गाइस खानासाना बनाइसकेको छु। अनि बाख्रालाई सुई लगाउनु पर्ने हुन्छ अरे स्कुलमा, त्यहाँ बाख्रा लगेर जानुपर्ने हुन्छ। मैले अब 3टा बाख्रा छ, अनि दुइटै साना तिनलाई त लगाउनु भएन। हेर्नु रुखै कसरी भाँची भाँची आफै बगाने सानो गाडिदिएको थिएँ यहाँ, अनि बगाने गाडिदिएको छु। त्यही हावाहुरी पनि लागिरहेको छ। अनि लाइन गएको छ है अहिले त, लाइन गएको छ क्या, अनि लाइन गएको छ। अब बाख्रा लगाउनु पर्ने हुन्छ, खाना पनि खाएको छैन किनकि अहिले खान्छु म खाना चाहिँ। अनि बाख्रा लगेर आएर खाऊँ कि पहिले खाएर जाऊँ भन्ने भइरहेको छ। अब के गर्छु त्यो थाहा छैन। सबैजनाले बाख्रा लगाउनु छ, म पनि लग्छु। एक्लै त अलि अब मुस्किल छ तिनवटा बाख्रालाई, तर त्यो पनि अब लग्नै पर्ने हुन्छ आजको दिन। फेरि भोलि लगाइदिनु नि त सुई, त्यही भएर पनि आजको दिन लग्नै पर्ने हुन्छ। आज खै मम्मीको फिक्स छैन अरे आउने, अब के हुन्छ तपाईँलाई म भनिराख्छु। मम्मी आउनुभयो भने छुट्टै मजा। मम्मी न यस्तो हो क्या, मम्मी घरमा नभएपछि खल्लो लाग्दो रहेछ क्या हरेक कुरामा क्या। बिहान उठ्दाखेरि सब आफै गर्नुहुन्थ्यो मम्मीले, त्यसमा आफै उठ खाना सब कुरामा मम्मीले ठिक्क पारिदिनुहुन्थ्यो नि त। अब मम्मी नहुँदाखेरि अहिले आफैले गर्नु परिरहेको छ सबै एक्लै काम। हामी त के भन्ने हल्का फुल्का है। त्यही हो गाइस, अब तपाईँहरूसँग एकछिन मात्रै भेट्छु है त।
अब रात पनि परिसकेको छ होइन, बाख्रा लिएर आउनुपर्ने हुन्छ। यो चाहिँ कसरी भाँची भाँची गर्नु रुख
त्यो बाख्रा लिएर आउँछु, राति परिसकेको छ, खानासाना बनाउनु पर्ने हुन्छ। चल्ला उलिसक्यो बाख्रा।
बाख्रा। अनि त्यो गाइस अब भोलि भिडियो हाल्नु छ, आज चाहिँ हाल्नु है। त्यो एकछिन मात्रै भेटौँ अब।
Hello friend, this is the next day. अहिले चाहिँ बिहान पनि भइसक्यो, छर्लङ्ग पारेर हेर्नु सक्नुहुन्छ न तपाईँ। म चाहिँ बाख्रा चराउन आएको छु तिनवटा, यत्तिकै बसिरहेको छु। अब बाख्रा चराउनु पर्ने हुन्छ। अनि पछि यता अरू फेरि मकै हेर्नु हरियाली राम्रा बाख्रा न टक्क लगाएर बर्खा लाग्यो भने त्यही मकै मात्रै छन् अहिले त। तर हामीहरूको चाहिँ थोरै छ, उता लगाएको छौँ। अनि त्यही भएर चाहिँ तिनवटा बाख्रा चराउनु पर्ने हुन्छ। बजारले खाना पाइदिनु लाउनु भएको छ, अनि खानासाना खानुपर्ने हुन्छ। आजको भिडियो हाल्नुपर्ने हुन्छ कि कस्तो हुन्छ न, जे जस्तो भयो भने भिडियो हाल्नु पऱ्यो आज। अनि टक्क लगाएर अब त्यो बेसार सुकाइदिनु पर्ने हुन्छ कि बेसार सुकाइदिन्छु।
बाख्रा चाहिँ कहीँ जान्दैनन्, फेरि चरिरहेको छन् आफै।
कहीँ जान्नन्। अब टक्क लगाएर यता लगाएको छन् कि फेरि बाख्रा यता गइदियो भने मजा आन्न नि त, अरूको खाइदियो भने। त्यही भएर गाली खाने बाटो आफूले गर्नुहुन्न। त्यही अब बाख्रा खानुपर्ने हुन्छ एकछिनपछि। अहिले बाख्रा चराइरहेको छु। भिडियो पनि त्यति राम्रो हालेको छैन होइन, त्यो कतै जाँदा पनि गएको छैन, हाल्दा पनि हालेको छैन क्या। अहिले त्यही गाउँमै बसिरहेको छु, भिडियो पनि हालेको छैन। 6 दिन जति ग्याप भइसकेको छ। सब्सक्राइब 441 पुगेको छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला विनोद भ्लगलाई। कति भनौँ म पनि होइन, अहिले पनि भिडियो हालेको छैन, त्यही भएर हेर्ने मान्नु पनि होला तपाईँहरूले। अब त्यही हो, भिडियो राम्रो हाल्नेवाला कोसिस गर्नेवाला छु। अझै छ टाइम, धेरै छ टाइम गर्ने चिज त, हार मान्नु भएन। जे जस्तो भयो भने भिडियो बरु घिनलाग्दो होस् तर हालिदिनु, हरेक दिन हालेपछि झन् आफूलाई पनि राम्रो क्या। त्यही भएर कोसिस गरिरहेको छु तर भइरहेको छैन, के हुन्छ होइन हेरौँ सबैजनाले लिएर। अब यस्तै छ होइन गाउँले जीवन। र अब बेसार सेसार ल्याउँछु अनि बाख्रा पनि त्यहाँदेखि वाइफाई चलाउँदै बाख्रा चलाउनु पऱ्यो। अहिले यता नेट पनि चल्दैन, हप्ता टाढा छ है त गाइस। अब वाइफाई चलाउँदै बाख्रा चलाउँदै बेसार सुकाउँछु पहिल्यै, घाम लागेको छ टनटनाट। एकछिन मात्रै भेट्छु है तपाईँहरूसँग म।